विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टमको युनिट 4मा रहेको क्वेसन नम्बर 10 सल्भ गर्न गएको छु, हेर्नुहोला। गिभन एसेट्स कति छ? Liabilities 1 point, number of share outstanding कति? एनएभी अब हेर्नुहोस्, अब यहाँ मिलियन छ, यहाँ के छ त? डाइरेक्ट दिएको छ कि त सबै मिलियनमा हुनु पर्यो कि त सबै मिलियन हट्नु पर्यो। अब मिलियनमा कतिवटा जिरो? छवटा जिरो है, वान लेखेर छवटा जिरो। यसलाई तपाईँले यो छ नि, यसलाई डिभाइड गरिदिनु, 1 2 3 4 5 6 डिभाइड गरिदिएपछि यो पनि केमा आउँछ त? सेयर पनि मिलियनमा आउँछ। कि त यसलाई मल्टिप्लाई गर्नु पर्यो कि त यसलाई डिभाइड गर्नु पर्यो, त्यो ख्याल गर्ने, एउटै स्ट्यान्डर्डमा हुनु पर्यो। मिलियनमा छवटा जिरो, बिलियनमा नौवटा जिरो, यो चाहिँ ख्याल गर्नु पर्यो। 1 मिलियन भनेको कति हो? 10 लाख। 1 मिलियन भनेको 10 लाख, ख्याल गर्ने है। कति आउँछ डिभाइड गर्नुहोस् त, कति आयो?
0.07।
0.07, जे गरे नि हुन्छ है। कति भयो? 5.5 मिलियन। ल कति आउने भयो?
60 RS।
यसमा कोही कन्फ्युज हुनुहुन्छ र? छैन। कि त यसलाई मल्टिप्लाई गर्नु पर्यो, यहाँ डाइरेक्ट छवटा जिरो राख्ने होइन, वान लेखेर छवटा जिरोले मल्टिप्लाई गर्ने हो, ख्याल गर्ने 10 लाखले। नेक्स्ट, अब के सोध्यो बीमा? Suppose fund pay off its liabilities, यसले के भन्यो? यसले के भन्यो? यो जुन म्युचुअल फन्ड छ नि, एनएमबी म्युचुअल फन्ड, यसले आफ्नो ल्याबिलिटिज जति जम्मै तिर्यो। आखिर चाहिँ जस्तो ल्याबिलिटिज कति थियो? 1.3 मिलियन, यसले आफ्नो ल्याबिलिटिज जम्मै तिर्यो भनेपछि ल्याबिलिटिज कति भयो? ल्याबिलिटिज जिरो भयो। While at the same time the value of assets increase to, कतिले बढ्यो? टु र बाई, टु आयो भने सेम राखिदिने, बाई आयो भने के गर्ने? जोडिदिने। इन्क्रिज टु, एसेट्स बढ्यो, पहिला 5.5 थियो, अहिले कति भयो?
6.3।
मिलियन। इन्क्रिज टु भएको भएर सेम, इन्क्रिज बाई भएको भए एड गर्नु पर्थ्यो। How many share will deposit, a number of share deposit rupees 45,000 amount receive. यसको लागि के गर्ने भन्दा यो 45,000लाई केले डिभाइड गर्ने? एनएबीले डिभाइड गरेपछि सेयर आउँछ, हो कि नै? 45,000 रिसिभ गर्नको लागि कति सेयर इस्यु गर्नु पर्यो? त्यही भएर अब यो राखेर एनएबी निकालौँ अनि त्यहाँ डिभाइड गरौँ। वेयर एनएबी त नयाँ निकाल्नु पऱ्यो नि। Asset 6.3 million, liability zero, यो कति छ? 0.07 million। कति आउँछ? यो पहिलाको एनएभी, तपाईँको ल्याबिलिटिज के गर्नुभयो? पे गर्नुभयो। एसेट्स के भयो? इन्क्रिज गर्यो। नम्बर अफ सेयर त सेम छ भने पहिला एनएभी कति आउँछ? 6.3लाई 0.07ले डिभाइड गर्ने, कति आयो?
90।
हजुर?
90।
90। ल, एउटा म्युचुअल फन्डलाई 90 पर्छ भने 45,000वटा लिनको लागि 90, 500 सेयर्स। 50,000 लिनको लागि 500वटा सेयर के गर्नु पर्यो? इस्यु गर्नु पर्यो। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ।